नमस्कार साथीहरू, सम्पूर्णहरूलाई म हात जोडेर बिन्ती गर्छु, भिडियो पुरा हेर्नुहोला र यति सेयर गर्नुहोस् कि यसले धेरैलाई काम दिन्छ। यो भिडियोलाई सक्दो सेयर गरेर पुर्याइदिनुहोस्। अहिले यो जुन नोटिफिकेसन देखिरहनु भएको छ, यसले आज तपाईँको तहल्का पिटेको छ। किन भन्दा यो ह्याकरले हाम्रो फेसबुक ह्याक गर्नको लागि गरेको। अब फेसबुक किन ह्याक गरिन्छ त्यसको बारेमा बताउँछु, तर भिडियो पुरा हेर्नुहोस्, भिडियोलाई ठेल्ने काम नगर्नुहोस्। यो एकदम जानकारीमूलक छ, भोलि गएर हजुरलाई पछुताउन नपरोस् है साथीहरू। जब यो नोटिफिकेसन मेरोमा आयो, हिजो बेलुका सबै कुरो ठिक छ, आज बिहान मैले यो नोटिफिकेसन पाएपछि त्यहाँबाट मैले यसलाई क्लिक गर्ने बित्तिकै यो फाइल खुल्यो। जब यो फाइल खोलेर मैले पढेँ, पढ्दाखेरि यसमा लेखिएको छ तेरो फेसबुक यति घन्टामा डिलिट हुँदैछ, तेरो फेसबुकमा भाइलेसन छ, तैँले चाहिँ तल दिएको त्यो जुन लिङ्क छ, यो जुन लिङ्क देख्न सक्नुहुन्छ, यो लिङ्क क्लिक गरिनस्, क्लिक गरेर तैँले पेपर सबमिट गरिनस् भने तेरो चाहिँ फेसबुक डिलिट हुन्छ भनेर आयो। हो, यति ठुलो प्रब्लम भयो हेर्नु साथीहरू। त्यही भएर मलाई लाग्यो कि एउटा भिडियो यसको बारेमा बनाउनै पर्छ, किन भन्दा धेरै साथीहरू कन्फ्युजन हुनुहुन्छ, कति साथीहरूको फेसबुक ह्याक भयो भनेर मैले फेसबुकमा हेरिरहेको छु। त्यही कारण मैले आज एउटा भिडियो बनाउँ जस्तो लागेर मलाई परेको दुःख तपाईँलाई नपरोस् भन्ने हिसाबले भिडियो बनाउँदैछु। बिन्ती छ सबैले भिडियो हेर्नु होला, कमेन्ट गरेर सोध्नभन्दा भिडियो पुरा हेर्नुहोस्, एकदम राम्रो हुन्छ, तपाईँलाई भोलि अवश्य काम लाग्नेछ। त्यसपछि मलाई शङ्का लाग्यो, मलाई शङ्का लागेपछि मैले फेसबुक टिमसित कुरा गरेँ। जब फेसबुक टिमसित कुरा गरेँ, मेरो पुरै एकदम क्लियर छ, मैले स्क्रिनसट गरेर उसलाई पठाएँ, उसले तुरुन्तै जवाफ दियो, क्लियर छ भन्यो। त्यहाँबाट मैले जब यसको यो लिङ्क छ, यसलाई मैले स्क्रिनसट गरेर मैले बुझेँ, बुझ्न पर्ने ठाउँमा जहाँनिर बुझ्न पाइन्छ त्यसलाई भन्न मिल्दैन, बुझेँ। बुझ्दाखेरि यो ह्याकरले पठाएको रहेछ। यो कुनै पनि तपाईँको चाहिँ फेसबुकबाट चाहिँ फेसबुक मेटाबाट आएको अफिसियल वेबसाइटबाट आएको होइन रहेछ। सबभन्दा पहिलो कुरा हामीले यो चेक गर्न जरुरी छ। जुन नोटिफिकेसन आउँछ आफ्नो सबै कुरो ठिक छ भने त्यो नोटिफिकेसन कुन वेबसाइटबाट आएको छ र त्यो अफिसियली वेबसाइट हो कि होइन भनेर यो कुरो एकदम तपाईँहरूले चेक गर्न पर्ने छ। हेर्नुहोस्, तपाईँले आफ्नो जब यो नोटिफिकेसन आउँछ, आइसकेपछि पहिला कुरो हजुरले आफ्नो फेसबुक अपग्रेड छ कि छैन चेक गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो प्रोफाइल स्ट्याटसमा छिरेर प्रोफाइल स्ट्याटस चेक गर्नु, त्यसमा ग्रिन टिक छ कि छैन। त्यसपछि तपाईँले आफ्नो मोनिटाइजेसनमा छिरेर चेक गर्नुहोस्, त्यो पुरै एक्टिभ छ कि छैन। यदि सबै एक्टिभ छ भने जब तपाईँको अनि तपाईँ सपोर्ट इनबक्समा पनि छिर्नुहोस् एकचोटि। सपोर्ट इनबक्सभित्र पनि कुनै कपिराइट छैन भने तपाईँ ढुक्क हुनुहोस्, यो तपाईँलाई ह्याकरले पठाएको हो। अब ह्याकरले किन पठायो, हामी जस्तो सर्वसाधारणको पास पठाउँदैन, उसले पनि केही कुरो बुझेर पठाएको हुन्छ। किन भन्दा हामीले मोबाइलमा नम्बर प्रयोग गरेका हुन्छौँ, इमेल एकाउन्ट प्रयोग गरेका हुन्छौँ, अनि त्यसपछि तपाईँको त्यही नम्बर हामीले कति ठाउँमा ब्याङ्कमा यताउता प्रयोग गरेका हुन्छौँ। अनि अहिलेको जमानामा स्टार आउने बित्तिकै हामीले एकदम छिटो हतारमा ब्याङ्क एकाउन्ट जोडिदिएका हुन्छौँ। ब्याङ्कमा पैसा पनि हुन्छ, जुन ब्याङ्क हामीले यहाँ जोडेका हुन्छौँ धेरै थोरै सबैको रकम हुन्छ। अनि त्यसपछि कन्टेन्ट मोनिटाइजेसन टुल पाएपछि पनि हामीले ब्याङ्क एकाउन्ट जोड्नै पर्छ, हाम्रो डिटेल्स पुरै फुल राख्नै पर्छ। अब उसले जब हामीले यो लिङ्क क्लिक गरेर त्यहाँ हामीले कुनै पनि डकुमेन्ट सबमिट गरिदिन्छौँ, उहाँ उसलाई हाम्रोमा एउटा ओपिटी आउँछ, उसकोमा गएपछि ओपिटी आउँछ, 4वटा कोड 6वटा कोड भनेर आउँछ। किन हामी त डराइसकेका छौँ, हाम्रो फेसबुक डिलिट हुँदैछ। यत्तिकैमा तपाईँको चाहिँ के हुन्छ भन्दा ब्याङ्कमा भएको पनि सखाप बनाइदिन्छ, तपाईँको फेसबुक एकाउन्ट पनि ह्याक गरिदिन्छ, डिलिट गरिदिन्छ। अब उसले गर्न मिल्ने सबै कुरो गरिदिन्छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र नयाँ साथीहरूको पास धेरै पुर्याइदिनुहोस्। जानकारीमूलक भिडियो छ, हजुरहरूले भिडियोलाई स्क्रोल डाउन गरेर भोलि पछुताउने काम नगर्नुहोला है त साथीहरू। ल, जति साथीहरूलाई आफ्नो फेसबुक स्ट्याटस चेक गर्न आउँदैन, आफ्नो प्रोफाइल एक्टिभ छ छैन चेक गर्न आउन, मैले भिडियो अब स्क्रिनमा राखिदिनेछु, हजुरहरूले हेरेर सबै कुरो चेक गरेर मात्रै कुनै पनि लिङ्कलाई क्लिक गर्ने बानी बसाल्नु है त साथीहरू। भिडियोलाई सक्दो सेयर गर्नुहोला।
त्यसको लागि हजुरहरू आफ्नो ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गइसकेपछि थोरै स्क्रोल डाउन गर्दै आउनुहोस् हैन। हामीले आफ्नो प्रोफाइल स्ट्याटस कस्तो छ त्यो चेक गर्न अत्यन्तै जरुरी हुन्छ। यो नोटिफिकेसन देखिसकेपछि सबैभन्दा पहिला काम यो गर्नुहोला, आफ्नो प्रोफाइलको स्ट्याटस सबै चेक गरेपछि बल्ल थाहा हुन्छ। किन भन्दा अहिले धेरै नै यस्तो प्रब्लमहरू चाहिँ आइरहेको छ। आफ्नो चाहिँ एक्टिभ छ कि छैन यहाँ देख्न सक्नुहुन्छ। प्रोफाइल
स्टाटस लेखिरहेको छ, यहाँ जाने, यहाँ गएर आफ्नो प्रोफाइल कस्तो छ सबै कुरो यहाँ देखाउँछ। ल हेर्नुहोस्, यो सबै कुरो एक्टिभ छ, माथि ग्रिन टिक लागेको छ भनेपछि हाम्रो प्रोफाइल सही छ। यो ह्याकरको चाहिँ ह्याक गर्ने तरिका हो भनेर हजुरहरूले राम्रोसित बुझ्न अत्यन्तै जरुरी हुन्छ है साथीहरू। तपाईँहरू फेरि पनि म एकचोटि भनिदिन्छु, ड्यासबोर्डमा जानुहोस् अनि सरर तल स्क्रोल गरेर हेर यो टुल्समा जानुहोस्। टुल्समा गइसकेपछि थोरै स्क्रोल डाउन गर्दै तलतिरपट्टि आएर चाहिँ हजुरहरूले हेरी यहाँ प्रोफाइल रेकमेन्डेसन भनेको छ नि। भिडियो अलिकति लामो हुन्छ, बुझ्नुहोस्। यो भइसकेपछि त्यसलाई सुधार्नु भनेको धेरै गाह्रो हुन्छ। तपाईँहरूको जब त्यहाँ ह्याक हुन्छ नि, तपाईँको यदि ब्याङ्कमा पैसा छ र तपाईँले ब्याङ्क लिङ्क गरेर राख्नुभएको छ भने तपाईँको 2 सेकेन्डभित्र पुरै ब्याङ्कै खाली बनाइदिन्छ, तपाईँको फेसबुक पुरै ह्याक हुन्छ। अनि त्यो भएर बुझ्नुहोस्। हेर यो प्रोफाइल रेकमेन्डेसनमा जानुहोस्। यहाँ गइसकेपछि हजुरले आफ्नो प्रोफाइल कस्तो छ त, त्यो जब म्यासेज त आएको छ कस्तो छ त भनेर अनि हेर यो प्रोफाइल स्ट्याटसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यदि तपाईँको प्रोफाइलमा कुनै इस्यु छ या यिनीहरूमा कुनै इस्यु देखाएको छ, यो सबै यो तिनटै लाइनहरूमा कुनै इस्यु छ होइन, यहाँ माथिपट्टि स्ट्याटसमा इस्यु छ, यो ग्रिन टिक छैन भनी सम्झिनुहोस् तपाईँको प्रोफाइल साँच्चै नै बिग्रेको हो। नत्र भने त्यस्तो भिडियो, त्यस्तो लिङ्कहरू, नोटिफिकेसनहरूलाई तुरुन्तै क्लिक गरेर कुनै पनि जिमेल एकाउन्टहरू लिङ्क नगर्नु होला है त साथीहरू। यसको यही हो, तपाईँको जब ब्याङ्क लिङ्क गरेको बेलामा तपाईँको ब्याङ्कमा पैसा छ, त्यही फेसबुकमा त्यही नम्बर छ र त्यही जिमेल एकाउन्ट छ र तपाईँले त्यो लिङ्क सेयर गरिदिनु भयो या त्यसमा कुनै पनि हाम्रो जिमेल एकाउन्टहरू भरिदिनु भयो भने तपाईँको ब्याङ्क 2 मिनटमा खाली हुन्छ है त साथीहरू। ल भिडियो पुरा हेर्ने बानी बसाल्नुहोस्। नयाँ साथीहरूलाई काम लाग्छ, पुरानो साथीहरूलाई त थाहा होला, नयाँ साथीहरूलाई काम लाग्छ। पुरा हेर्नुहोस् र सेयर गर्न नबिर्सिनुहोस् है त साथीहरू। हस्,